अहिले चाहिँ नेपालमा चाहिँ अनलाइन जब भनेर चाहिँ विभिन्न स्क्यामहरू भइरहेको छ। अर्थात् घरमै बसी बसी पैसा कमाउन सकिन्छ, सजिलै पैसा कमाइन्छ, अनलाइनबाट काम गर्ने हो, घरमै बसी बसी काम गर्ने हो, मस्त कमाइन्छ भनेर चाहिँ अहिले धेरै हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ स्क्याममा परिरहेको छ। अब यो कस्तो खालको स्क्याम हो भन्दाखेरि चाहिँ तपाईँको खाता चाहिँ प्रयोग गर्ने स्क्याम हो। अर्थात् यसमा केही पनि त्यस्तो कुनै मेहनत नै लाग्दैन। तपाईँको खातामा पैसा कुनै एउटा मान्छेले जम्मा गर्छ, ए भन्ने व्यक्तिले, अब तपाईँले यसरी जम्मा भएको पैसालाई चाहिँ फेरि अर्को खातामा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी अब कसैले तपाईँ खातामा 1 लाख हाल्यो अनि त्यो 1 लाख रुपियाँ पैसा चाहिँ फेरि अर्को व्यक्तिलाई तपाईँले पठाइदिनु पर्ने हुन्छ। यति मात्रै काम हो। यति गरेको अन्तरालमा तपाईँलाई 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ यो हेरी हेरी हुन्छ। यसरी चाहिँ तपाईँलाई फेरि पैसा आउने हुन्छ। अनि तपाईँले के ठान्नुहुन्छ भन्दा ओहो कति सजिलो काम, कस्तो इजी काम भनेर तपाईँले काम गरिरहनुहुन्छ। अनि केही समयपछि तपाईँलाई लाग्न सक्छ कि ओहो यो त स्क्याम हो है, अब यो त के कस्तो कस्तो किसिमको तपाईँलाई भाइब्स आउँछ क्या, पक्कै पनि यो त नराम्रो काम हो भनेर। जब तपाईँले चाहिँ काम अब म गरिदिनँ भनेर चाहिँ तपाईँ पन्सिन थाल्छ नि हो, तब पश्चात चाहिँ अब त्यो व्यक्तिहरूले जसले तपाईँलाई काम दियो हो उनीहरूले अब तपाईँलाई ब्ल्याकमेलिङ गर्न थाल्छ। ब्ल्याकमेलिङ कसरी गर्न थाल्छ भन्दाखेरि जो जो व्यक्तिले चाहिँ तपाईँको खातामा पैसा हालेको थियो अब त्यो त्यो व्यक्तिलाई चाहिँ तपाईँको उप चाहिँ केस गराउन थाल्छ है। अब तपाईँको उप चाहिँ यो व्यक्तिबाट मैले पैसा पाउनु छ भनेर तपाईँको खाता ब्लक गरिदिने अनि उजुरी गरिदिने होइन, यो किसिमको चाहिँ स्क्याम गरिरहेको हुन्छ। तपाईँकोबाट चाहिँ 1 लाख पाउनु पर्ने छ, मैले 1 लाख रुपियाँ त्यसको खातामा हालेको, कसैले 2 लाख हालेको भनेर यसरी चाहिँ स्क्याम गरेर अब तपाईँलाई चाहिँ ब्ल्याकमेलिङ सुरु हुन्छ। अनि तपाईँले चाहिँ मानौ अब यो स्क्यामबाट बच्नको लागि चाहिँ अब भनौँ न यो ब्ल्याकमेलिङबाट बच्नको लागि जब तपाईँले एउटा व्यक्तिको पैसा तिर्नुहुन्छ नि होइन, मानौ तपाईँले राम भन्ने व्यक्तिले चाहिँ तपाईँलाई त्यो केस हालेको छ भने त्योबाट बच्नको लागि तपाईँले राम भन्ने व्यक्तिको पैसा फिर्ता गर्नुहुन्छ 1 लाख रुपियाँ भने अब फेरि त्यो 1 लाख फिर्ता गरेपछि फेरि श्याम भन्नेको तपाईँलाई केस आउँछ, किनकि त्यहाँ त तपाईँलाई 1 लाख मात्रै ट्रान्सफर गराए हुँदैन, कसैले 1 लाख हुन्छ, कसैले 50,000, कसैले 2 लाख हुन्छ नि हो। त्यसरी जो जसले पैसा हाल्यो तपाईँको खातामा त्यो त्यो व्यक्तिले पालै पिलो तपाईँलाई केस गर्न थाल्छ। त्यसैले चाहिँ कसैलाई पनि यो किसिमको चाहिँ परेको छ, यो किसिमको भनौँ न फेस गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले यो किसिमको स्क्याम गर्यो अनि तपाईँले काम नगर्ने भन्दाखेरि अहिले तपाईँलाई चाहिँ यो किसिमको मुद्दाहरू हालिरहेको छ, भर्खरको यङहरूलाई बढी छ होइन, यो किसिमको मुद्दाहरू हालिरहेको छ भने तपाईँले जब ए भन्नेको पैसा 1 लाख रुपियाँ कहाँ कहाँबाट खोजेर तिर्नुहुन्छ नि 1000 रुपियाँ कमाउने लोभमा हो, अब तपाईँले 1 लाख रुपियाँ त्यसको तिर्यो भने फेरि तपाईँलाई 2 लाखको फेरि अर्को केस आइसक्छ, किनकि तपाईँकोमा त अर्को व्यक्तिले पनि पैसा हालेको छ। अब यस्तो बेला के गर्ने त भन्दाखेरि तपाईँले त केही गर्न सक्नुहुन्न, किनकि तपाईँको खातामा पैसा जम्मा भयो भने तपाईँबाट जो जो व्यक्तिलाई गएको छ पैसा अब त्यो त्यो व्यक्तिलाई चाहिँ तपाईँले पनि केस फाइल गर्नुपर्ने हुन्छ। केस फाइल तपाईँले पनि गर्ने अनि यताको जो जसले केस हालेको छ उनीहरूको प्रत्युत्तर तपाईँले लगाउने। त्यो चाहिँ एउटा तपाईँले राम्रो लयर हायर गरेर चाहिँ त्यो वकिलको थ्रुबाट तपाईँले काम गर्नुपर्ने हुन्छ। अनि तपाईँले यदि त्यो गर्नु भएन भने तपाईँको चाहिँ खाता रोक्का रहिरहन्छ भने तपाईँलाई चाहिँ लेनदेनको मुद्दाहरू, त्यस्तै गरेर वैदेशिक रोजगार ठगीका मुद्दाहरू, यो मुद्दाहरू चाहिँ तपाईँलाई लगाउन सक्छ। त्यसैले चाहिँ यस्तो स्क्यामबाट बच्नको लागि चाहिँ अनलाइनमा कुनै पनि यस्ता जबहरू तपाईँको खाताको प्रयोग गरेर गरिने त्यो कामहरू हुन्छ नि, त्यो किसिमको जबहरू तपाईँले चाहिँ कदापि पनि स्वीकार नगर्ने। र यस्तो जब यदि तपाईँले गर्दै हुनुहुन्छ र मेरो भिडियो तपाईँले देख्नुभएको छ भने यसलाई क्विट गर्नुहोस्। जति धेरै तपाईँको खातामा ट्रान्जेक्सन भयो त्यति नै धेरै मुद्दा तपाईँलाई आउँछ। त्यही भएको कारणले गर्दाखेरि यदि यसबाट बच्नको लागि चाहिँ तपाईँले त्यो किसिमको काम नै गर्नु भएन। यदि गरिसक्नु भएको छ भने पनि अब तपाईँले एउटाकोले केस हाल्यो भने त्यसको पैसा अब तिर्नेतिर नलाग्नुहोस्, तिर्यो भने त फेरि अर्को मुद्दा आउँछ। त्यही भएको कारणले गर्दाखेरि एउटा राम्रो वकिल हायर गर्नुहोस्। यदि कसैले मुद्दा हालेको छ भने पनि त्यसलाई चाहिँ प्रत्युत्तर लगाएर फेस गर्ने अनि जो जोलाई तपाईँले फेरि ट्रान्सफर गरेको छ उनीहरूलाई पनि तपाईँले लेनदेनको मुद्दा या त भने कुनै प्रकारको ठगीको मुद्दा चाहिँ लगाउन सक्नुहुनेछ। अहिले चाहिँ मलाई यो किसिमको जुन ठगी छ, यो किसिमको जुन स्क्याम छ, यसको मलाई धेरै साथीहरूले इन्क्वायरी गरिरहनु भएको छ, धेरै साथीहरूलाई चाहिँ यो पीडा परिरहेको छ र मलाई केही दिन अगाडि एउटा भाइले पनि पठाउनु भएको थियो, यसरी चाहिँ दाइ मलाई अहिले स्क्याम भइरहेको छ, मलाई यो किसिमबाट चाहिँ फसाइयो भनेर चाहिँ मलाई भिडियो पनि यहाँ पठाउनु भएको थियो। मलाई यदि तपाईँलाई लाग्छ भने म यो भिडियो पनि यहाँ सो गरिदिन्छु है, एकचोटि हेर्नुहोला। र यदि कुनै पनि साथीहरूलाई चाहिँ त्यो किसिमको स्क्याम परेको छ भने चाहिँ तपाईँले बच्नको लागि चाहिँ एउटा राम्रो वकिलको सहायता लिनुहोला।
यसरी नै नेपालमा अहिले धेरै स्क्यामहरू भइरहेको छ र केही दिनदेखि चाहिँ मलाई चाहिँ धेरै साथीहरूले यो सम्बन्धमा पनि इन्क्वायरी गरिरहनु भएको र मलाई यो किसिमको चाहिँ अहिले स्क्याम भइरहेको छ भनेर मलाई चाहिँ भिडियोसहित उहाँहरूले पठाउनु भएको पनि थियो। त्यसैले चाहिँ मैले यहाँ अलिकति भिडियो पनि अलिकति यहाँ राखिदिनेछु। त्यसैले चाहिँ यदि तपाईँ पनि यो प्रकारको खेलमा समावेश हुनुहुन्छ भने यो प्रकारको गल्ती चाहिँ तपाईँ पनि नगर्नुहोस् र यदि तपाईँलाई गर्दै हुनुहुन्छ भने एउटा राम्रो वकिलको सहायताबाट अगाडि बढ्नुहोला। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिनको लागि मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न भने नबिर्सनुहोला है त। यति भन्दै म फेरि अर्कोचोटि नयाँ भिडियोमा चाहिँ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त, जय नेपाल, जय देश अनि जय कानुन।